आजको यस भिडियोमा म तपाईहरुलाई श्रम सम्बन्धी इन्फर्मेसन लिएर आएको छु। खास गरी वैदेशिक रोजगारमा जानको निम्ति हामी यदि नेपालबाट विदेशमा काम गर्न जाँदैछौँ भने हामीले नेपाल सरकारबाट श्रम स्वीकृति लिएर जानुपर्ने हुन्छ। श्रम स्वीकृतिको बारेमा केही कुराहरू मलाई भन्न मन लागिराखेको थियो र यसै सिलसिलामा मैले केही कुराहरू भन्न गइराखेको छु। श्रम गर्ने कि नगर्ने, श्रम गर्दा फाइदा हुन्छ कि हुँदैन, के फाइदा छ हैन, श्रम नगर्दा पनि हुन्छ। श्रम भन्ने कुरा त हामी विदेश जाँदाखेरि एयरपोर्टबाट छिर्ने एउटा माध्यम मात्र हो भन्ने भनाइहरू चाहिँ सुनिन्छ धेरै जसोको। श्रम गर्दा केही पनि फाइदा छैन जस्ता कुराहरू चाहिँ सुनिन्छ। वास्तवमा भन्दाखेरि हामीले श्रम गर्नु फाइदाजनक नै हो, किनकि सबभन्दा पहिले त हामी नेपालको नागरिक हौँ। नेपालको नागरिक भइसकेपछि नेपाल सरकारबाट नेपाल सरकारले जारी गरेका नीति नियमहरू मान्नै पर्ने हुन्छ। त्योभन्दा बेगरबाट हामीले काम गर्न खोज्यौँ भने के हुन्छ भन्दा त्यसलाई चाहिँ अवैधानिक भन्ने गरिन्छ। र खास गरी नेपाल सरकारबाट मान्यता प्राप्त वैदेशिक रोजगारमा पठाउनको निम्ति खोलिएका मेन पावर एजेन्सी अथवा कम्पनीहरूले श्रम गरेर मात्र के गर्छन् भन्दाखेरि वैदेशिक रोजगारमा पठाउँछ। उनीहरूको कोटा हुन्छ, एलटी नम्बर हुन्छ, त्यस जारी गरिसकेपछि विदेशबाट डिमान्ड लिन्छन्, डिमान्ड लिइसकेपछि त्यसमा श्रम गरेर पठाउँछन्। र पहिलो जति त्यति धेरै चाहिँ साथीहरूले श्रम भएको नभएको लगायतका कुराहरू त्यति खोजीनीति गरेको चाहिँ पाइँदैन। अब तपाईँहरूले श्रम भएको नभएको कुराहरूदेखि लिएर श्रम गरेर जान्छन्, तर त्यति सिरियस चाहिँ भएको देखिँदैन। सुरुका श्रम गर्दाखेरि हामीलाई जस्तै यदि वैदेशिक रोजगारमा त्यति बेला हामीले के के गर्नुपर्ने हुन्छ भन्दाखेरि ओरिएन्टेसन गर्नुपर्ने हुन्छ, मेडिकल गर्नुपर्ने हुन्छ, बायोमेट्रिक गर्नुपर्ने हुन्छ, अनि त्यससँगै हामीले चाहिँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ, त्यसै गरी कल्याणकारी कोषमा हामीले पैसा तिर्नुपर्ने हुन्छ र अहिले चाहिँ सोसियल सेक्युरिटी फन्डमा पनि के गर्नुपर्छ, हामीले योगदान गर्नुपर्ने हुन्छ। यो सबै प्रक्रिया गरिसकेपछि मात्र तपाईँको लिस्टमा श्रम हुने गर्छ। अब कुरा के आउँछ भन्दाखेरि हैन, अब यो अलिकति सिरियस चाहिँ हामी छैनौँ। जस्तै पहिला श्रम गर्दाखेरि खास गरी त श्रमले जुन फेमिसको हामीले सफ्टवेयर प्रदान गरेको छ त्यो सफ्टवेयरमा तपाईँको पासपोर्ट नम्बर राखिसकेपछि त्यहाँ एउटा पासवर्ड हुन्छ, त्यसपछि तपाईँको लगइन खुल्छ र त्यो चाहिँ हाम्रो निम्ति बनाएको, जसले श्रम गर्दै हुनुहुन्छ तपाईँहरूले तपाईँहरूको लागि बनाएको त्यो। जस्तै तपाईँको फेसबुकको प्रोफाइल तपाईँहरूले बनाए जस्तै त्यो पनि तपाईँहरूको लागि बनाएको, त्यो भित्र चाहिँ श्रम भएको नभएको लगायतका कुराहरू चाहिँ देखिन्छ तपाईँले पासपोर्टमा इन्ट्री गर्दा बित्तिकै, त्यो तपाईँलाई थाहै छ। श्रम कसरी गर्ने, के गर्ने, कति पैसा लाग्छ लगायतका कुराहरू मैले अगाडि भिडियोमा पनि हालेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र खास गरी श्रम गर्दा के फाइदा छ र श्रम एक्सपायर भयो भने के घाटा छ भन्ने कुराको बारेमा मात्र म तपाईँलाई बताउन गइरहेको छु। जस्तो धेरैजना साथीहरू के हुन्छ भन्दा अहिले चाहिँ नेपाल सरकारले विदेश स्थित दूतावासबाट पनि श्रम गर्ने प्रावधान लिएको छ र गरिराखेको अवस्था पनि छ। र तपाईँ कुनै पनि देशमा जानुभएको छ र श्रम गर्दै रिन्यू गर्दै हुनुहुन्छ भने त्यो देशको एम्बेसीको के छ लिस्ट देखाइदिन्छ र तपाईँले सोही देशबाट पनि श्रम एप्रुभ गर्न सक्नुहुन्छ। र धेरैजना साथीहरू के हुन्छ, श्रम एक्सपायर भइसकेको हुन्छ, र एक्सपायर भइसकेपछि के घाटा हुन्छ त हामीलाई? खास गरी यदि श्रम एक्सपायर भयो भने तपाईँले पाउनुपर्ने क्षतिपूर्तिका कुराहरू हुन्छ यसमा खास गरी है। जस्तै तपाईँले नेपाल सरकारबाट एउटा कल्याणकारी कोषमा 1500 रुपियाँ योगदान गर्नुहुन्छ है, त्यसबाट छुट्न सकिन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि किन श्रम कति वर्षको हुन्छ, 2 वर्षको भ्यालिडिटी हुन्छ। 2 वर्षभरिमा हामीले 2 वर्ष सकिएपछि रिन्यू गर्नुपर्ने हुन्छ, 3 महिना अगावै हामीले रिन्यू गर्नुपर्ने हुन्छ। त्यो त्यहाँ तल श्रमको उसमा पनि यस्तो खालको लेखिदिएको हुन्छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। 3 महिना अगावै, तर 3 3 4 4 5 5 वर्षसम्म पनि श्रम रिन्यू नगरेको अवस्था छ। जो छुट्टीमा आउनु हुँदैन उहाँहरूले श्रम एक्सपायर भएको पनि मतलब गर्नु हुँदैन, त्यसो नगर्नु साथीहरू, किनकि हामी नेपाल सरकारबाट नेपाल छोडेर जान्छौँ भने हामी घर परिवारको लागि मुख्य ध्येय भनेको हाम्रो आफ्नो परिवारको लागि नै गएका हुन्छौँ। मान्छेको जिन्दगी हो, कति बेला के हुन्छ, मान्छेले आफ्नो जन्म लिइसकेपछि मृत्यु निश्चित छ र कहिले हुन्छ कति बेला हुन्छ थाहा छैन। सङ्घर्ष गरिराखेका हुन्छौँ आफ्नो परिवारको निम्ति, आफ्नो बच्चाको निम्ति हामीले आफ्नो सङ्घर्ष गरिराखेका हुन्छौँ र तिनीहरूकै सुरक्षाको निम्ति नै हामीले श्रम गर्ने। जस्तै इन्सुरेन्स के हुन्छ, यो टर्म इन्सुरेन्स हो। टर्म इन्सुरेन्स भन्ने कस्तो भन्दाखेरि तपाईँले 2.5 इयर्सको इन्सुरेन्स गर्नुहुन्छ। त्यसमा तपाईँले के लेखेको हुन्छ भन्दाखेरि यदि कुनै पनि व्यक्तिको वैदेशिक रोजगारमा गए बापत त्यो 2.5 वर्षभित्रमा केही भयो भने चाहिँ उनीहरूले 10 लाख रुपियाँ क्षतिपूर्ति भन्ने कुरा गरेको हुन्छ। जस्तै तपाईँको 3708 रुपियाँ 35 वर्षभन्दा मुनिकोले लाग्छ र 4900 यस्तै कति चाहिँ हाम्रो के छ भन्दाखेरि माथि 35 वर्षभन्दा माथिकोले लाग्छ। र यदि तपाईँ सही सलामत हुनुभयो, लगभग त हामी सही सलामत नै हुनुपर्छ हौँ होइन, भयो भने त्यो 3708 रुपियाँ के छ फर्किँदैन साथीहरू, अथवा 1500 पनि फर्किँदैन साथीहरू होइन। त्यो के छ भन्दाखेरि त्यो जाने पैसा हो। यदि केही भयो भने, घटना घट्यो भने मात्र प्राप्त गर्न सकिन्छ। त्यसको सेवा सुविधा आफ्नो परिवारले जो आफ्नो नमिनी छ होइन, जो आफ्नो नजिकको नातेदार छ उहाँहरूले चाहिँ प्रदान गर्ने कुरा हो। र खास गरी जस्तो नेपालबाट तपाईँ श्रम गरेर जानुभयो, विदेशमा जस्तो 2 वर्ष काट्नुभयो, 2 वर्षपछि श्रम तारिक एक्सपायर हुन्छ, त्यसपछि पनि फेरि बस्नुभयो भने यदि बस्ने इच्छा छ भने तपाईँहरूले विदेशबाट नै के गर्न सक्नुहुन्छ, श्रम गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले विदेशबाट बसेर श्रम गर्नको निम्ति गाह्रो भएको छ भने तपाईँले मलाई सम्पर्क अथवा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँको जति लाग्छ, मैले आजबाट के अभियान पनि सुरु गर्दैछु भन्दाखेरि जतिजना पनि विदेश जानुभएको छ र तपाईँले रिन्यू गर्दै हुनुहुन्छ, रिन्यूको केसमा मात्र मैले भनेको छु, हामीले गर्न मिल्ने भनेकै नवीकरण हो हैन। यदि तपाईँहरूलाई प्राविधिक सहयोग चाहियो, अनलाइन पेमेन्ट भुक्तानीमा समस्याहरू आयो भने हामीले त्यो सेवा प्रदान गर्न तपाईँहरूलाई सक्छौँ र त्यो चाहिँ फ्रीमै हुनेछ। र हामीले अबदेखि चाहिँ अब अर्को निर्णयहरू नहुँदासम्म हामीले तपाईहरुको श्रम चाहिँ फ्रीमै गरिदिनेछौँ। त्यस कारणले गर्दा हामी के छौँ भन्दाखेरि तपाईहरुको घर परिवारको निम्ति र तपाईको निम्ति पनि राम्रो होस् भन्ने चाहन्छौँ। त्यसको लागि यदि तपाईको श्रम सकिएको छ, 2 वर्षभन्दा बढी भएको छ भने तपाईहरुले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्क गरिसकेपछि तपाईलाई के के रिक्वायरमेन्टहरू चाहिन्छ, हामीले अनलाइनमा पनि डकुमेन्ट के के चाहिन्छ भनेर राखेको छौँ। यदि केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ र हामीले त्यही अनुसार गाइडलाइन गरेर तपाईको श्रम नवीकरण गर्न सहयोग गरिदिने। कारणले गर्दा साथीहरू, हामीले श्रम रिन्यू गर्नमा हेलचक्राइ चाहिँ नगरौँ। र अर्को कुरा के छ भन्दाखेरि यो सोसियल सेक्युरिटी फन्ड भनेको यो सरकारले चाहिँ लुटी खानको निम्ति लिएको हो, यो खासै प्रभावकारी छैन भन्ने कुरा पनि आइराखेको छ। हुन त यसको व्यवस्थापनमा तपाईँको वैदेशिक रोजगारमा गएका जति पनि श्रमिकहरू छन् उहाँहरूलाई चाहिँ एउटा खालको चाहिँ व्यवस्था बनाएर एउटा चाहिँ पेन्सन योजनामा राख्ने भन्ने चाहिँ एउटा योजना बमोजिम लिएको हो। यो चाहिँ नराम्रो योजना चाहिँ होइन साथीहरू, यो चाहिँ राम्रै हो हैन। अब यसमा चाहिँ उनीहरूले एउटा पोर्टल बनाएको छ, त्यो पोर्टलमा नै तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो रकम कति भएको छ, कति जम्मा भएको छ के गर्न सकिन्छ, हेर्न सकिन्छ। अर्को कुरा जस्तो 2308 रुपियाँ भनेको एक महिना तिर्नुभयो हैन, त्यसपछि त्यो भनेको हरेक महिना तिर्ने पैसा हो, हरेक महिना कन्ट्रिब्युट गर्ने पैसा हो। यदि तपाईले मेडिकलका कुराहरू अन्य सेवा सुविधाहरू लिनु छ भने तपाईले कम्तीमा पनि 9 महिना कन्ट्रिब्युट गरेको हुनुपर्छ। यदि तपाईले 2308 रुपियाँ तिर्नुभयो र त्यसपछि तपाईले त्यसलाई वास्ता गर्नु भएन, किनकि श्रम त ल्याउनु पर्यो, श्रम ल्याउनको निम्ति त्यो बाध्यकारी अवस्था छ अहिले, स्वैच्छिक छैन हैन। त्यसको पनि पैसा नतिरिकन हाम्रो श्रमको डेट अथवा टोकन लिन मिल्दैन। त्यस कारणले गर्दाखेरि तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसलाई हैन, जस्तै 2308 रुपियाँ तिर्नुभयो भने त्यसमा चाहिँ तपाईको समथिङ कति 1500 भनेको 1500 जति चाहिँ तपाईकै पैसा हो, तपाईलाई नै पेन्सनको रूपमा फर्केर आउने पैसा। अरू चाहिँ जस्तै त्यो 700-800 रुपियाँ जो बच्यो त्यो पैसा चाहिँ तपाईको जस्तै वार्षिक रूपमा एक वर्षभित्रमा अथवा त्यो भित्रमा केही भयो भने अथवा एक वर्षभन्दा पनि तपाईलाई कुनै किसिमको समस्या, मेडिकलमा समस्याका कुराहरू हैन, स्वास्थ्यमा समस्या, त्यो स्वास्थ्यमा अथवा त्यसलाई चाहिँ यसमा चाहिँ हेल्थ इन्सुरेन्स पनि कभर भएको हुन्छ 1 लाखसम्म है। त्यहाँ चाहिँ थुप्रै खालको हस्पिटलहरू दिएको हुन्छ र सम्बन्धित हस्पिटल जानुभयो भने तपाईले चाहिँ गर्न सक्नुहुन्छ। र यसमा पनि तपाईले चाहिँ कन्टिन्यू कन्ट्रिब्युट गर्नुभयो भने नेपाल सरकारबाट यदि तपाईले जारी गरेको यो सोसियल सेक्युरिटी फन्डमा आबद्ध हुनुभयो र मन्थली रूपमा यसमा पैसा जम्मा गर्दै गर्दै जानुभयो भने 60 वर्षपछि तपाईले एकमुष्ट अथवा पेन्सनको रूपमा मासिक यसको चाहिँ तलब लिन सक्नुहुन्छ। त्यो रकम चाहिँ तपाईको भनिहाले यसको चाहिँ हामीले आफ्नो लागि नै हो त्यो है। अब सरकारमै विश्वास त गर्नै पर्ने हुन्छ हामीले हैन, हामी नेपाली भइसकेपछि नेपाल सरकारमा विश्वास नगरेर कसलाई गर्ने हैन। त्यस कारणले गर्दा यदि तपाईहरुलाई त्यस्तो खालको लाग्छ भने त्यसमा चाहिँ एकचोटि आबद्ध भइहाल्नु भयो हैन, एकदम गरेर हेर्नुहोस्, कमाइ हुँदासम्म बचत गर्नु, सेभिङ गर्नु भविष्यको लागि हैन। अब 1 लाख रुपियाँसम्मको तपाईको इन्सुरेन्स कभरहरू पनि पाइयो भने राम्रै कुरा हो हैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि श्रम एक्सपायर भएको छ, यदि तपाईले नेपाल गएर मात्र श्रम गर्छु भन्नुहुन्छ र एक्सपायर भएको छ भने भोलि बिहान केही समस्या आयो भने हाम्रो परिवार पाउनु पर्ने जुन रकम हुन्छ त्यो चाहिँ त हुँदैन। हुन त खास गरी त अब यो संवेदनशील कुरा हो हैन। अब हामी सबैको चाहिँ मैले भनिसकेँ जन्मेपछि मृत्यु निश्चित छ, हामी परिवारकै लागि नै जान्छौँ। यदि परिवारको लागि सोच्छौँ भने हैन, हामीले चाहिँ श्रम यदि तपाईँ विदेश बस्दा बस्दै पनि ल 2 वर्ष पुग्यो, 2 वर्षमा तपाईँको छुट्टी आएन हैन, आउनु भएन, त्यसपछि पनि एक्सपायर भएको छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको दूतावासबाट हामीले यहाँदेखि अनलाइनबाट पेमेन्ट गर्न सक्ने सिस्टमहरू बनाएको छ सबै, त्यो गरेर पनि हामीले सहयोग गर्न सक्छौँ साथीहरू है त। आजको लागि यति नै थियो। यहाँहरूले अन्तिमसम्म भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। च्यानललाई लाइक र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्ते।